मन्त्र अस्पताल एन्ड रिसर्च सेन्टर र जिल्ला ट्राफिक कार्यालय कञ्चनपुरको संयुक्त सहकार्यमा कञ्चनपुरका विभिन्न दुर्घटना बढी हुने क्षेत्रमा जनचेतनामूलक होर्डिङ बोर्डहरूको स्थापना गरिएको छ। जिल्लामा बढी दुर्घटना हुने क्षेत्रमा सवारी चालकहरूलाई सचेत गराउने उद्देश्यले 5वटा क्षेत्रमा जनचेतनामूलक होर्डिङ बोर्डहरू राखिने भएका छन्। आइतबार बेतकोट नगरपालिका 7 सुडा नजिक जनचेतनामूलक होर्डिङ बोर्डको स्थापना पनि गरिएको छ। मन्त्र अस्पतालको सहयोगमा उक्त होर्डिङ बोर्डहरू स्थापना गरिने मन्त्र अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर गोविन्द रोकायाले जानकारी दिनुभयो। आफ्नो सामाजिक उत्तरदायित्व कार्य अन्तर्गत विगतमा पनि जिल्लामा विभिन्न कार्यक्रमहरू गरेको र अहिले पनि जनचेतनामूलक होर्डिङ बोर्डहरू स्थापना गरिएको उहाँले बताउनुभयो।
यो आज हाम्रो यो जिल्ला ट्राफिक कार्यालयबाट हाम्रो जनचेतनामूलक उसमा चाहिँ उहाँहरूले चाहिँ एउटा प्रोग्राम गराउनु भएको रहेछ, जसमा ब्ल्याक स्पट जहाँ बढी चाहिँ एक्सिडेन्ट भएर मान्छेको मृत्यु भएको जुन एरियामा हुन्छ त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ थाहा पाओस्, त्यहाँको यात्रुहरूले थाहा पाओस् भनेर चाहिँ उहाँहरूले चाहिँ बोर्डको लागि भन्नुभएको थियो। त्यसमा सहकार्य चाहिँ हामीले मन्त्र हस्पिटलद्वारा चाहिँ गरेको छौँ। आज चाहिँ हामीले पहिलो बोर्ड लगाएको छौँ, होर्डिङ बोर्ड यो हाम्रो सुडामा लगाएको छौँ भने यस पछाडि हाम्रो 3वटा अझै बाँकी छ, त्यो चाहिँ पछि लगाउनेछौँ। यसरी नै हामीले पटक पटक जनचेतना उसमा चाहिँ हामीले सहकार्य गर्दै आइरहेको छौँ विगतदेखि नै। योभन्दा अगाडि हामीले सामाजिक उत्तरदायित्वको अन्तर्गतमा हाम्रो जस्तो यो रोडमा जेब्रा क्रसिङहरूदेखि लिएर मान्छेहरूको हाम्रो जुन यो हाम्रो बस पार्कमा हाम्रो त्यहाँको भाइटल्सहरू लिएर उपचारमा चाहिँ स्वास्थ्य परीक्षण, लागु औषधको जाँचहरू हामीले गरेको छौँ।
सँगै अब आगामी दिनमा पनि
योभन्दा पनि पछाडि हाम्रो आगामी दिनहरूमा चाहिँ हामीले चाहिँ अझै उहाँहरूलाई चाहिँ कस्तो आवश्यकता पर्छ त्यसमा चाहिँ हामीले चाहिँ स्ट्यान्ड लिन्छौँ भन्ने नै गर्दैछौँ।
नमस्कार, म प्रहरी निरीक्षक बलेन्द्रनाथ, जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरको कार्यालय प्रमुखको रूपमा कार्यरत छु। खास भनेको अब हामीले कञ्चनपुर जिल्लामा जम्मा 5 ठाउँमा यो ब्ल्याक स्पट दुर्घटनाग्रस्त क्षेत्र अहिले हामीले कायम गरेका छौँ। यो कसरी भने यो 3 वर्षको दुर्घटनाहरूलाई एनालाइसिस गरेर कति मान्छे त्यसबाट मृत्यु भए, कति घाइते भए, कति दुर्घटना भए भन्ने हिसाबले त्यसलाई एनालाइसिस गरेर 5 ठाउँमा हामीले दुर्घटनाग्रस्त क्षेत्र अथवा ब्ल्याक स्पटलाई चाहिँ हामीले तोकेका छौँ। त्योमध्ये सुरुमा एक दिन हाम्रो सुदूरपश्चिम प्रदेश प्रहरी प्रदेशका हाम्रो सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीबाट डिआई साहबले नै उद्घाटन गर्नुभएको थियो बङ्कमा। र आज यो दोस्रो दिन हो। दोस्रो ठाउँमा हामीले यो सुडामा आएर यो अहिले चाहिँ दोस्रो बोर्ड राख्ने काम गरेका छौँ र यो बोर्ड राख्ने कार्यमा हाम्रो मन्त्र हस्पिटल महेन्द्रनगरले चाहिँ हामीसँग सहकार्य गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीले अझै 3-4 ठाउँमा राख्न बाँकी छ र त्यो आउने दिनहरूमा हामी बिस्तारै त्यो पनि राख्दै जानेछौँ र कञ्चनपुर जिल्लामा जम्मा 5 ठाउँमा हामीले यस्ता बोर्डहरू राख्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। त्यसले गर्दा चाहिँ अब दुर्घटना न्यूनीकरण हुनसक्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। किनभने यो टाढैबाट पनि देखिने यो ठाउँमा चाहिँ बढी एक्सिडेन्ट हुन्छ, यो ठाउँमा एक्सिडेन्ट हुने गरेको हुनाले यसमा चाहिँ अब चालकहरूले केही सचेत भएर चलाउँछन् कि भन्ने आशा लिएका छौँ। धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।